नमस्कार, विजय आवाजको हिट नेपालमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, एउटा गम्भीर प्रश्न आज उब्जिएको छ। हुन त मैले बारम्बार तपाईँलाई यो कुराको बारेमा बताउँदै आएको थिएँ कि नेपाली सिनेमामा जति नै प्रचार गरे पनि, जति नै स्टार कलाकार राखे पनि हिजो आज टिकट किन्नुपर्ने सम्भावना, टिकट किन्नुपर्ने अवस्था सिर्जना भइरहेको छ भनेर बारम्बार भनिरहेको थिएँ। निर्माताले सिनेमा रिलिजको बेलामा 15-20 लाख, 22-25 लाख, 50 लाखसम्मको टिकट काट्नुपर्ने र दर्शकलाई हलमा फ्रीमा टिकट बाँडेर हेराउनु पर्ने अवस्था पनि छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ। तर यो वर्ष सर्वाधिक धेरै कलेक्सन गरेको चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले आज एउटा सनसनीपूर्ण खुलासा के गरे भन्दा, इन्द्रेको बाउ चन्द्रे आए पनि चलचित्रको लागि 20-25 लाखको टिकट काट्नै पर्छ निर्माताले र हामीले चलचित्र पूर्णबहादुरको सारङ्गीको लागि पनि 12-15 लाखको टिकट काटेका थियौँ भनेर उनले स्पष्ट रूपमा बोलिदिएका छन्। दर्शकवृन्द, उनले यो बोलेपछि सामाजिक सञ्जालमा निर्माताले फिल्मको टिकट काट्नुलाई कसरी हेर्ने, यो पब्लिसिटीको एउटा फन्डा हो, पब्लिसिटीको एउटा तरिका हो या साँच्चीकै नेपाली फिल्मको यो विडम्बना हो भन्ने खालका बहसहरू भइरहेका छन्। उसो त दर्शकवृन्द, सिनेमाको टिकट सुरुमै काटेर दर्शकलाई हलमा ओहो सिनेमा त मजाले गइरहेको छ, रातै छ त, किन यस्तो क्रेज देखियो यो फिल्ममा भनेर आकर्षित गर्नु पनि एक प्रकारले प्रचार त होला। तर यसले फाइदा कसलाई गर्छ? हामी कति धेरै आफ्नो आत्मरतिमा रमाइरहेका छौँ। धेरै निर्माताहरूको यो वर्ष बक्स अफिस रिपोर्ट, जुन विकास बोर्डको बक्स अफिस छ, त्यो सार्वजनिक भएपछि निर्माताहरूको धेरै खालको फन्डा र फेक आँकडा पनि उदाङ्गो भएको छ। नेपाली सिनेमामा यो वर्ष 10 करोड कमायो, 12 करोड कमायो भनेका निर्माताहरूको फिल्मले पनि 3-4 करोडभन्दा बढी नकमाएको देखियो। म आज डिटेलमा तपाईँलाई यसको बारेमा सविस्तार वर्णन गर्नेछु। तर नेपाली फिल्मका निर्मातालाई हिजो आज फिल्म बनाएर मात्रै पुग्दैन, सिनेमा बनाइसकेपछि स्टारको लागि महँगो पारिश्रमिक खर्च गर्नु त पर्यो नै। त्यो सँगसँगै नेपाली फिल्मका धेरै निर्माताहरू अहिले फिल्म चल्ने बेलामा टिकट काट्नुपर्ने, दर्शकलाई हलसम्म ल्याउने ग्रुपलाई पैसा दिनुपर्ने, त्यसपछि गएर देशका अधिकांश ठाउँमा टिकट काट्दै टिकट वाट्सएपमा पठाइदिनु पर्ने, उस्तै परे खाजाको पनि व्यवस्था गरिदिनु पर्ने, त्यति मात्रै होइन टिजर टेलर निकाल्दाखेरि भ्युज किन्नुपर्ने, बुस्ट गर्नुपर्ने, यो खालको अवस्थामा छन्। अब भन्नुहोस् त, एउटा सिनेमा बनायो, नाम चलेका कलाकार पनि राख्यो, भ्युजको लागि बुस्ट हान्यो, त्यसपछि गएर फिल्म चल्ने बेलामा टिकट पनि खरिद गर्यो र टिकट काटेर दर्शकहरूलाई हलसम्म बोलायो, त्यसपछि गएर फिल्म बवाल छ भनेर भन्न पनि लगायो, त्यसपछि गएर सिनेमाको पार्ट 2 चाहियो भनेर हुटिङ पनि गर्न लगायो। हेर्नुहोस् त विडम्बना, यो विडम्बना होइन? उसो त भारतमा, हलिउडमा पनि, बलिउडमा पनि, त्यसपछि गएर साउथ फिल्ममा पनि सिनेमाको कर्पोरेट बुकिङ हुन्छ भन्ने हामीले नसुनेका होइनौँ, सुनेका छौँ। तर नेपाली सिनेमामा पनि यो रोग सबैभन्दा धेरै गइरहेको छ। त्यस कारणले गर्दा मैले भनेको थिएँ, हामीले दर्शक बिगारिरहेका छौँ, दर्शकलाई हामीले फ्रीमा टिकट बाँडेर फ्रीमा फिल्म हेर्ने आदत बसालिरहेका छौँ। यसले हामी आफू त आत्मरतिमा रमाउला, तर तपाईँ आफै भन्नुहोस् त, टिकट काटेर दर्शक हलमा ल्याएर मेरो फिल्म बवाल चल्यो भनेर 2 करोड नकमाएको फिल्मको व्यापार 8 करोड भनेर हल्ला गरेर फाइदा कसलाई हुन्छ? हामी पारदर्शिताको कुराकानी गर्छौँ, तर सबभन्दा बढी अपारदर्शिता नेपाली फिल्ममा देखिएको छ। यस कारणले गर्दा आत्मरतिमा रमाउनु भन्दा पनि नेपाली सिनेमाको यो जुन रोग छ यसलाई सफा गर्दै जानुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, तपाईँ पनि क्लियर हुनुहोला यो बारेमा। अधिकांश सिनेमाका निर्माताले मेरो फिल्म ब्लकबस्टर भयो, खत्रै व्यापार गर्यो भन्ने बित्तिकै पत्याउने अवस्था छैन, किनकि हल खाली, व्यापार 10-15 करोड, यस्तो अवस्था छ। यो अवस्थाबाट मुक्त हुन मेरो निर्माताहरूलाई आग्रह छ, आत्मरतिमा रमाउन छोड्नुहोस्, जे हो त्यही भन्नुहोस्। तपाईँले सुरुवात गर्नुभयो भने अरूले पनि गर्छन् र भोलि यसले पारदर्शिता पनि देखाउँछ। होइन भने टिकट आफै काटेर दर्शक आफै बोलाएर 2 करोड नकमाएको फिल्मले 10 करोड कमायो भनेर हल्ला गर्दा फाइदा कसैलाई पनि हुँदैन। दर्शकहरू, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला आविदा ब्रेक।
के तपाईँ नयाँ नयाँ र आकर्षक डिजाइनका कुर्ता सुरुवालको खोजीमा हुनुहुन्छ? अब नभौतारिनुहोस्। भारतीय र नेपाली ग्राहकहरूको विगत 3 वर्षदेखि मन जित्न सफल आभिदा कलेक्सन तपाईँहरूको साथमा छँदैछ नि। Abhida collection, Rupaidiha, Nepalgunj border. Phone number 9841150780।
दर्शकवृन्द, सुरुवातमा खबर भनिहाल्छु, चलचित्र नरसिंह अवतारको दुईवटा नयाँ पोस्टर रिलिज भएको छ। आज दिवाकर भट्टराईको निर्देशनमा तयार भएको यो सिनेमा, जसको नयाँ पोस्टरमा नायक राज कटुवाल र नायिका सनिसा भट्टराईको अवतार देख्न सकिन्छ, उनीहरूको रोमान्स देख्न सकिन्छ र राज कटुवाल र सनिसा भट्टराई फिल्ममा प्रेमी प्रेमिकाको भूमिकामा छन् भन्ने कुरा पनि यो पोस्टरबाट देख्न सकिन्छ। अब राज कटुवाल जसले यो फिल्मबाट निकै नै सम्भावना देखाएका छन् र नेपाली सिनेमामा एउटा नयाँ नायकको उदय हुन्छ यो चलचित्रबाट भनिएको पनि छ, त्यस कारणले गर्दा राज कटुवालको लागि यो फिल्म विशेष छ। यता सनिसा भट्टराई जसले बाह्र गाउँमा काम गरिन् तर चर्चा उनको खासै भएको छैन, उनको लागि पनि चलचित्र नरसिंह अवतार विशेष छ र नरसिंह अवतारको दुईवटा पोस्टर आज रिलिज भएको छ। जेठको 9 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा, जहाँ तपाईँले महानायक राजेश हमाल, नीति शाह, उषा खड्की, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने राजीव जङ बस्नेत लगायत कलाकार देख्नुहुन्छ। र यो सिनेमा जुन रहेको छ, यो सिनेमाले प्रेम, एक्सन, पारिवारिक कथावस्तु भन्छ। दिवाकर भट्टराईको निर्देशनमा यो फिल्म बनेको हो दर्शकवृन्द, जहाँ तपाईँले दीपक ढकाल, ध्रुव नेउपाने, त्यस्तै गरी नरेन्द्र महर्जन, नेम महर्जनको लगानी पाउनुहुन्छ। तपाईँलाई यो पोस्टर कस्तो लाग्यो राज कटुवाल र सनिसा भट्टराईको? आशा गर्छु राज र सनिसाले यो फिल्मबाट आफ्नो करियरलाई यहाँबाट यहाँ पुर्याउनेछन्। दर्शकवृन्द, लक्ष्मण सुनारको निर्देशनमा तयार भएको चलचित्र कल्लीको रिलिज मिति तय गरिएको छ। किरण नेपाली प्रस्तुतकर्ता रहेको यो सिनेमा, जुन सिनेमालाई आउँदो वर्षको कार्तिकको 21 गतेबाट रिलिज गर्ने घोषणा यसको निर्माण पक्षले गरेको छ। वितरकसँगको सल्लाहमा यो डिसिजन गरेको निर्माण पक्षले बताएको छ। कल्ली जहाँ तपाईँले हेर्नुभयो भने उत्तम प्रधान, सौगात मल्ल, वर्षा राउत, बेनिसा हमाल, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरू कल्लीमा छन् दर्शकवृन्द। र कल्लीको बारेमा अहिले कथावस्तु केही पनि बताइएको छैन। अर्पण थापाको लुक्स आएपछि निकै नै राम्रो चर्चा यो फिल्मले पाइरहेको छ। यो सिनेमा कार्तिकको 21 गते तिहारको 2 हप्तापछि यो फिल्म रिलिज हुँदैछ। आशा गरौँ जुम्लामा छायाङ्कन भइरहेको र केही दिनमा छायाङ्कन सकिन लागेको चलचित्र कल्लीले पनि व्यापारिक रूपमा राम्रो सफलता पाउनेछ। तर सिनेमा रिलिज हुनुभन्दा 7 महिना अगाडि नै यसको निर्माण पक्षले प्रदर्शन मिति तय गरेको छ। दर्शकवृन्द, तपाईँलाई अब म मेन एउटा समाचारमा लाँदैछु। यो समाचार रहेको छ यो वर्षलाई फर्केर हेर्दा। हामीले यो वर्ष थुप्रै नेपाली सिनेमाको कमाई सुन्यौँ, तपाईँका मनपर्ने नायकको फिल्मले कति कमायो भन्ने तपाईँलाई चासो पनि रह्यो। अब मिडियामा एउटा खालको खबर आए, निर्माताले जे खबर दिए त्यही खबर मिडियामा आए। तर तपाईँले हेर्नुभयो भने यो वर्ष रिलिजमा आएका अधिकांश सिनेमाको व्यापारमा एकदम धेरै उतार चढाव देखिएको छ। विकास बोर्डको बक्स अफिस रिपोर्ट र निर्माताले दिएको बक्स अफिस रिपोर्टमा धेरै ठुलो अन्तर देखिएको छ। र तपाईँलाई जानकारी गराउँ, तपाईँलाई सबभन्दा बढी चासो भएको फर्की फर्की र पुजार सार्कीको व्यापार कति हो त, यी दुईटा फिल्ममा कति डिफ्रेन्स छ, कसले बाजी मारेको थियो त्यति बेला भन्ने तपाईँलाई लाग्छ भने म तपाईँलाई आज क्लियर बताउँदैछु। अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र फर्की फर्कीले 1,67,336वटा टिकट बिक्री भएको थियो र यो सिनेमाको ग्रस कलेक्सन 4,84,87,198 रुपियाँ रहेको छ। दर्शकवृन्द, यो फर्की फर्कीको व्यापार भयो। अब पुजार सार्कीको व्यापार कति छ भन्नुहुन्छ भने यो सिनेमाको 2,58,640वटा टिकट बिक्री हुँदा 7,37,58,716 रुपियाँको व्यापार छ र करिबन 2.5 करोडभन्दा माथिको फरक रहेको छ फर्की फर्की र पुजार सार्कीको दर्शकवृन्द। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, अब पूजा शर्माको दानमी भन्ने एउटा फिल्म रिलिज भएको थियो। तपाईँलाई म दानमीको बारेमा बताउँछु। दानमीको 17,979वटा टिकट बिक्री हुँदा 47,57,164 रुपियाँको व्यापार भएको थियो। भनेपछि यो फिल्म बक्स अफिसमा फ्लप भएको थियो। त्यस्तै गरी नायक पल शाह र नायिका पूजा शर्माको फिल्मको व्यापार पनि जुन रामायण छ त्यसको पनि निकै चर्चा भयो। यो सिनेमाको 55,245वटा टिकट बिक्री हुँदा 1,54,53,437 रुपियाँको व्यापार भएको रहेछ। अब यता बेहुली फ्रम मेघौली जुन स्वस्तिमा खड्काको फिल्म थियो त्यो फिल्मले 1,16,805वटा टिकट बिक्री हुँदा 3,54,40,645 लाखको व्यापार गरेको रहेछ। र यो वर्ष सर्वाधिक व्यापार गर्ने दोस्रो नम्बरमा रहेको चलचित्र बाह्र गाउँ, जसले 7,07,397वटा टिकट बिक्री हुँदा 19,92,72,048 रुपियाँको व्यापार गरेको रहेछ। तर यसको व्यापार 25 करोड भनेर आएको थियो, तर यसको व्यापार 19 करोड 92 भनेपछि 20 करोड जति यसको व्यापार छ। छक्का पन्जा 5को व्यापार 5,58,542वटा टिकट बिक्री हुँदा 15,20,43,728 रुपियाँको व्यापार यो सिनेमाले गरेको छ र बाह्र गाउँसँग यो फिल्मको व्यापार लगभग लगभग 4.5 करोडभन्दा माथिको अन्तर रहेको छ।
र यो वर्ष सर्वाधिक धेरै व्यापार गरिएको र निर्माताले मैले 15 देखि 20 लाख रुपियाँको टिकट किने भनेको सिनेमा पूर्णबहादुरको सारङ्गीको व्यापार 17,02,030वटा टिकट बिक्री हुँदा 46,60,26,674 रुपियाँको व्यापार भएको रहेछ र नेपाली सिनेमाको इतिहासमा सर्वाधिक धेरै व्यापार गर्ने सिनेमा पूर्णबहादुरको सारङ्गी बनेको छ। अब 51 दिन मनायो भनिएको चलचित्र तेल भिसाको व्यापार फेरि अचेमको छ। तेल भिसाको 85,528वटा टिकट बिक्री हुँदा 2,45,39,256 रुपियाँको व्यापार भएको रहेछ। हेर्नुहोस् त, 51 दिन मनाएको सिनेमाको 2 करोड 45 लाखको व्यापार छ। अब धेरैलाई चासो छ मायावी भन्ने सिनेमा पल शाहको निकै चर्चामा रह्यो, तर फिल्म फ्लप भयो। यसले कति व्यापार गर्यो होला? मायावीको 24,143वटा टिकट बिक्री हुँदा 71,01,383 रुपियाँको व्यापार भएको रहेछ। भनेपछि यो सिनेमा फ्लप भयो। र तपाईँ जानकारी गरौँ अर्को सिनेमा एक्टर टेक वान जुन नायक प्रदीप खड्काको फिल्म थियो, यसले कति व्यापार गर्यो भन्नुहुन्छ भने 34,993वटा टिकट बिक्री हुँदा 1,02,59,707 रुपियाँको व्यापार एक्टरको छ। एक्टर पनि फ्लप भएको थियो। अब होस्टेल 3 पनि निकै चर्चामा रह्यो। होस्टेल 3ले पनि गजब कमायो भनिएको छ, तर यसको रियल व्यापार कति छ भन्नुहुन्छ भने 1,39,710वटा टिकट बिक्री हुँदा आजसम्म यो सिनेमाको व्यापार 4,05,87,472 रुपियाँको व्यापार छ। अब नायक दयाहाङ राई र नायिका आँचल शर्माको फिल्म दुखी आत्मा जसको 71 लाखको व्यापार छ। अब अर्को चलचित्र लासडम जुन पनि चर्चामा थियो, यसको व्यापार रहेको छ 4 करोड 34 लाखको यसको व्यापार छ। अब यतापट्टि 1155 भन्ने एउटा सिनेमा आएको थियो जसको व्यापार 3 लाखको आसपासमा छ। हेर्नुहोस् त, 3 लाख रुपियाँ भनेपछि प्रोड्युसर कति डुबे होलान्, तपाईँ आफै अनुमान गर्नुहोस् त। यता डोरी भन्ने सिनेमाको व्यापार 4,49,000को व्यापार डोरीले गरेको छ दर्शकवृन्द। यसरी हेर्दा नेपाली सिनेमाको व्यापारको अवस्था यस्तो देखिएको छ दर्शकवृन्द। र धेरै निर्माताहरूले मेरो सिनेमाले यति कमायो उति कमायो भनेर जतिसुकै गफ गरे पनि रियलमा सिनेमाको व्यापार यति छ। सौगात मल्लको अभिनय रहेको चलचित्र बमबहादुरको व्यापार 5,86,000 छ। यता बिजोग छ हेर्नुहोस् है। र उता फेरि कारसाङ भन्ने सिनेमा जहाँ दयाहाङ राई जस्ता स्टार थिए उनले अभिनय गरेको सिनेमाको व्यापार 1 करोड 48 लाख छ दर्शकवृन्द। चलचित्र बर्यान बधुको व्यापार 35 लाखको आसपासमा छ। हेर्नुहोस् त, नेपाली सिनेमाको व्यापार यो हो रियल व्यापार। तर हामी 4 करोड कमाएको रसो दीर्घको व्यापार 10 करोड 60 लाख कटेको भन्दै प्रचार गरिएको थियो। यो खालको प्रचारमा कति अन्तर छ र यो निर्माताहरू आत्मरतिमा रमाइरहेका छन्। नेपाली सिनेमाको रियल व्यापार यो छ र नेपाली सिनेमाले यो वर्ष करिबन 2 अर्ब वरिपरिको व्यापार गरेको छ ग्रसमा। हेर्नुहोस् त व्यापार। तर तपाईँले यो हेर्नुभयो भने फेरि यो 2 अर्बको व्यापार जुन छ त्यसको वरिपरि हेर्दाखेरि केही सिनेमाको बढी हात छ। चलचित्र पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ, त्यस्तै गरी छक्का पन्जा लगायतका सिनेमाको व्यापार हेर्दा पनि लगभग 1 अर्बको वरिपरि छ। भनेपछि अर्को 1 अर्ब सम्पूर्ण सिनेमाको व्यापार जोड्दा मात्रै हुन्छ। यो रियल व्यापार हो। नेपाली सिनेमाको अवस्था यो छ। तर हामी आत्मरतिमा रमाइरहेका छौँ। जो जो सिनेमाले जति जति कमाए निर्माताले बुझ्नुहोला, यो जुन व्यापार छ यो ग्रस व्यापार हो, यसको 35% मात्र निर्माताको हातमा आउँछ भने चाहिँ कति पैसा आयो तपाईँ आफै हिसाब गर्दै गर्नुहोला। दर्शकवृन्द, चलचित्र बलिदान जुन दसैँको फुलपातीबाट आउँदैछ र यो सिनेमाको यति बेला फाइट जुन रहेको छ त्यसको पोस्ट प्रोडक्सनको काम भइरहेको छ। र बलिदानको तपाईँलाई थाहा नै छ, पूर्वमा काली माताको एउटा ठुलो मूर्ति 40 फिट अग्लो मूर्ति स्थापित गरिएको थियो र यो मूर्तिमाथि डोजर चलेको छ। यो भिडियो हेर्दाखेरि मलाई पनि साह्रै नमज्जा लाग्यो। भगवानको मूर्तिमाथि भगवानको जुन अवतार छ त्यहाँमाथि डोजर चलेको छ। र सन्तोष सेन र यसका निर्माता अझ भनौँ सहनिर्माता प्रेम पुरीले मलाई दिएको जानकारी अनुसार चलचित्रको जुन मूर्ति छ कालीमाईको मूर्ति, काली माताको मूर्तिलाई उनीहरूले विसर्जन गरिसकेका थिए। पण्डित बोलाएर पूजाआजा गरेर क्षमा पूजासहित गरेर विसर्जन गरेका थिए र विसर्जन गरिसकेपछि त्यहाँका स्थानीय बासिन्दा विशेष गरी फुटबल खेल्नको लागि उनीहरूलाई गाह्रो भएको भनेपछि यसको निर्माण पक्षले नै पहलमा डोजर चलाइएको रहेछ। तर सन्तोष सेनले विशेष गरी त्यसलाई संरक्षण गर्न सकेको भए, काली माताको मूर्तिलाई संरक्षण गर्न सकेको भए त्यो एउटा पर्यटकीय हब बन्ने थियो र विशेष गरी दर्शकहरू नेपाली जनताको लागि र आम पर्यटकहरूको लागि पनि विशेष हुने थियो भन्ने उनको बुझाइ थियो। तर स्थानीयहरूले फुटबल खेल्नको लागि गाह्रो भएको भनेपछि डोजर चलेको छ बलिदानको काली माताको मूर्तिमाथि। तर यसको निर्माण पक्षले फिल्मको छायाङ्कन सकेपछि क्षमा पूजा र विसर्जन गरिसकेको रहेछ। दर्शकवृन्द, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। र चलचित्र बलिदान आउन अझै 6 महिना बाँकी छ र यसका नायक समीर भट्ट पनि यति बेला आफ्नै दुनियाँमा रमाइरहेका छन्। तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। नायक विराज भट्ट, समीर भट्ट, निर्देशक सन्तोष सेन, त्यस्तै गरी सहनिर्माता तथा कलाकार प्रेमपुरी आफ्नै दुनियाँमा उनीहरू रमाइरहेका छन्। एउटा पार्टीमा उनीहरू रमाइरहेका छन्, एउटा फङ्सनमा उनीहरू रमाइरहेका छन् दर्शकवृन्द। तर यतापट्टि बलिदानको काली माताको जुन 40 फिट अग्लो मूर्ति थियो त्यहाँ भने डोजर चलेको छ। यो हेर्दाखेरि चाहिँ अलिकति नमजा लाग्यो। दर्शकवृन्द, वैशाखको 26 गतेबाट रिलिजमा आउन लागेको चलचित्र जारको आज ट्रेलर रिलिज भएको छ। तपाईँले जानकारी गरौँ, जार जहाँ फुर्बा टिसेरिङ लामाको लेखन निर्देशन रहेको छ र यो सिनेमालाई फेरी टेल पिक्चर्सले निर्माण गरेको हो। र चलचित्र जारको ट्रेलर रिलिज कार्यक्रममा नायक सौगात मल्ल, त्यस्तै गरी नायक अनुविक्रम साई र यसको टिम उपस्थित थियो। र जारले विशेष गरी जार प्रथाको कथा भन्छ, जहाँ अनुविक्रम साई र सौगात मल्ल बीचको लडाइँ देखाइएको छ। र यो सिनेमाको जुन कन्टेन्ट छ त्यो तपाईँले हेर्नुभयो भने यो इन्द्रबहादुर राईको उपन्यासमा आधारित रहेको छ र यो सिनेमा बनेको छ। निर्माण भएकै 4 वर्ष भयो, निकै दुःख गरेर निर्माण गरिएको यसको निर्माण पक्षले बताएको छ। तपाईँ जानकारी गरौँ सर दर्शकवृन्द, यो जुन जार भन्ने सिनेमा छ यसमा भारतकी नायिका गीताञ्जली थापाको पनि मुख्य भूमिका रहेको छ। र जार वैशाखको 26 गतेबाट आउँदैछ। तपाईँले गएर ट्रेलर हेर्न सक्नुहुन्छ। ट्रेलर तपाईँलाई मन पऱ्यो भने पक्कै पनि तपाईँले फिल्म हेर्न सक्नुहुन्छ। र जार भन्ने फिल्मको ट्रेलर रिलिज कार्यक्रममा नायक अनुविक्रम साईलाई जारको विषयमा प्रश्न सोधिएको थियो, उनले रमाइलो जवाफ दिएका छन्। एकैछिन अनुपको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
If real लाइफमा चाहिँ तपाईँलाई कोहीसँग प्रेम बस्यो अनि जारी नै तिरेर जार नै बनेर लिएर आउनु पर्यो भने चाहिँ त्यो हदसम्म पुग्नुहुन्छ कि नै होला?
मसँग
मन परेको फुल सुके पनि रसिलो भनिन्छ नि त्यस्तो।
फर्स्ट अफ अल म अरूको श्रीमती हेर्दै हेर्दिनँ, मलाई मेरो आफ्नै श्रीमती नै मनपर्छ होला फ्युचरमा। नभए म बिहे नै गर्दिनँ थिएँ, म अरूको श्रीमती ल्याएर चोरेर बिहे गर्थेँ नि त। सो आफ्नो श्रीमती नै राम्रो लाग्छ। म जार सारमा चाहिँ म हुँदैन थिएँ होला। सो यस, त्यही हो नानु। Anything else?
यसलाई रिलमा मात्रै।
Just in real sir.
ल हेर्नुहोस्, अनुविक्रम साई निकै रोमान्टिक देखिए दर्शकवृन्द। र यो सिनेमा जुन रहेको छ यो सिनेमा वैशाखको 26 गते आउँदैछ। जार भन्ने फिल्म तपाईँलाई यसको ट्रेलरले आकर्षित गर्यो भने फिल्म हेर्न सक्नुहुन्छ। जारको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।